मलाई हेरिरहनुभएका समस्त भक्तजन दर्शकबिनहरू, कुना काप्चा, पूर्व पश्चिम उत्तर दक्षिण, देश विदेशमा बसिरहनुभएका, म पहिला सर्वप्रथम तपाईहरुलाई कोटी कोटी प्रणाम, कोटी कोटी दण्डवत गर्छु। र म यहाँ आउनुको कारण के छ भने एउटा यसो हेर्दाखेरि ओझलमा परेको रहेछ यो जुन चाहिँ यहाँको चाहिँ हाम्रो श्री जेष्ठ नागरिक सेवा केन्द्र कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 काठमाडौँ 2070 सालमा चाहिँ यहाँ स्थापित भएको रहेछ। र यहाँ चाहिँ यस्तो ओझेलमा परेको छ। त्यही तापनि यहाँका अब हाम्रा जति पनि भक्तहरू हुनुहुन्छ उहाँहरूले सेवा गरिरहनु भएको छ हैन। र मलाई अचम्म पनि लाग्यो कि ओहो साँच्चै यस्तो ठाउँमा पनि उहाँहरू जस्तो व्यक्तित्व व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ सेवा गरिरहनु भएको रहेछ। यस्तो अप्ठ्यारोमा परेर पनि उहाँहरूले आफ्नो चाहिँ यस्तो ज्येष्ठ वृद्ध भनौँ न उहाँहरूले सेवा गरिरहनु भएको रहेछ। देख्दाखेरि त साँच्चै नै मलाई एकदम अनौठो लागेको छ। त्यस कारणले मैले आज यसो केही खानपिन, अब धेरै त केही होइन, खानपिनहरूको यसो व्यवस्था केही यसो आफ्नै अरूलाई खुवाउनु पाउँदाखेरि आफ्नो इच्छा धेरै पूर्ण हुन्छ कि र मेरो पनि मनमा केही सन्तोष हुन्छ भन्ने मेरो आशाले मैले आएको छु। अब यहाँ त अब मैले देख्दाखेरि साँच्चै नै अब धेरै नै चाहिँ अब वृद्धहरू हुनुहुँदो रहेछ होइन। अब यहाँहरू चाहिँ भनौँ न अब स्त्री जाति ओमन भनौँ, हाम्रो यहाँ नेप्लिस ओमन्स लेखिराखेकै छ। अब तपाईँले देखिरहनु भएको छ। यस्तो चाहिँ कमजोरी त अब के भन्नु, कमजोरी त धेरै नै छ यहाँपट्टि। हेर्नुहोस् अब यहाँ यस्तो वाङ्ग छ, अब यहाँ जाडो नै हुन्छ होला। यसो घाममा बस्दाखेरि कहिले बिहान बेलुका खाना खान बस्दाखेरि नै यहाँ सायद पर्दा सर्दा छैन, कुनै यस्तो प्रकारको सेप छैन। यहाँ देखिहाल्नु भएको छ, यहाँबाट हावाहरू जान्छन्। जस्तो उहाँ आमा हुनुहुन्छ, अब उहाँ आमाको चाहिँ बिचरा आँखा देख्नुहुन्न रहेछ, सायद उहाँको अङ्ग पनि त्यति चल्दैन। अनि अर्को आमा हुनुहुन्छ त्यस्तै, उहाँले पनि आँखा देख्नुहुन्न र त्यस्तै अर्को आमा हुनुहुन्छ, उहाँ उता पनि हुनुहुन्छ। यस्तै उहाँहरूलाई धेरै नै दुःख देखेको छु। यहाँ यसो हेर्दाखेरि सायद यहाँ कार्पेटहरू यसो चाहिने थियो, कार्पेटहरू भएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यस्तै आएर तपाईँको चाहिँ यहाँ एकदम टोयलेटहरूको पनि अलिकति प्रब्लम रहेछ। यस्तो घिसिरेर उहाँ आमा हिँड्नुहुन्छ, त्यसैलाई उहाँलाई चाहिँ एउटा प्यान जस्तोको व्यवस्था हुनुपर्ने रहेछ। भित्र एउटा सानो टोयलेट भए तापनि अरूहरूको चिजहरूको चाहिँ निकै अभाव देखेको मैले। अहिले यो जुन भ्यू हेरिरहनु भएको छ यो एकदम साँच्चीकै एकदम ट्रुली कुरा हो यो, र यो कुनै झुटा पदार्थ होइन, कुनै झुटा कर्म, कुनै नाटकीय ढङ्गले गरिएको होइन, यो एकदम साँचो हो। र कसैले पूजा थालीभरि पूजाको सामग्री राखेर मन्दिरमा दर्शन गर्न गएर त्यो कुनै पनि पुण्य हुँदैन। चाहिँ उहाँहरू जस्ता वृद्धहरूलाई तपाईँहरूले चाहिँ ज्येष्ठ नागरिकलाई, असहायलाई जसले सहयोग गर्छ उसले महान पुण्य पाउँछ भन्ने धर्मशास्त्रमा पनि लेखिएको छ, मैले यो जान्दछु। र त्यस्तै अब यहाँ अलिकति सेफ पनि रहन्छ, जस्तो पर्खाल लाउनु पर्ने रहेछ। रात अधिकालमा यहाँ चाहिँ अलिकति चितुवाहरू पनि आउने यस्तो डर हुन्छ, यो कागेश्वरीको जङ्गल हो त यस्तो ठाउँमा पनि कठिनाइ गरेर उहाँहरू बसिरहनु भएको रहेछ। अब देखिहाल्नुभयो। र यहाँ नियरमा नजिक मन्दिर पनि छ, एउटा कृष्ण मन्दिर, राम मन्दिर। र यस वरिपरि चाहिँ हामीले यहाँ पर्खाल लाउन चाहिँ जरुरी देखिएको छ मैले जहाँसम्म लाग्छ। र वृद्ध आमाहरूको लागि चाहिँ अहिले हाललाई चाहिँ साँच्चै नै अब यस्तो जाडोमा कसरी लुगा धुने, के गर्ने जस्तो मलाई लाग्छ। र यस्तो अवस्थामा उहाँहरूको लुगा भुइँमा घिस्रेर हिँड्नुहुन्छ। र अरू वृद्धाश्रमभन्दा यहाँ अलिकति छुट्टै प्रकारको देखेको छु, जो असहाय नै हुनुहुँदो रहेछ, धेरै नै धेरै असहाय हुनुहुँदो रहेछ, जो घिस्रेर हिँड्नुहुँदो रहेछ। उहाँलाई सेवा गर्नेलाई त अब झन् म झन् कोटी कोटी प्रणाम र कोटी कोटी दण्डवत गर्न चाहन्छु र उहाँलाई धेरै धेरै भगवान्बाट नै आशिष माग्न चाहन्छु कि उहाँले यस्ता वृद्धहरूलाई पनि उहाँले चाहिँ आफ्नो दिशा पिसाब सबै चाहिँ एकदम राम्रो स्याहार सुगार गरेर उहाँले चाहिँ सेवा दिइरहनु भएको रहेछ र सफा सुग्घर रहेछ। र यसको सबैभन्दा हामी पनि यो अवस्थामा एक दिन अवश्य पुग्छौँ। अहिले म स्ट्रङ छु, तर भोलि मेरो लाइफ के छ मलाई नै थाहा छैन, सायद म पनि यस्तो परिस्थितिमा पर्न सक्छु। त्यस कारणले पहिले नै विचार विमर्श हामीले गर्नुपर्छ, दयाको भाव पलाउनुपर्छ। हामी नेपालीको कर्तव्य नै त्यही हो, एकले अर्कालाई दया गरेर नै हामी वीर नेपाली कहलाएका हौँ, शान्ति नेपाली कहलाएका हौँ, इज्जतदार नेपाली कहलाएका हौँ। अरू देशभन्दा हामी धेरै नै डेभलप छौँ माइन्डमा, तर दयामा पनि छौँ। त्यस कारणले तपाईँहरूले मध्यनजर राखेर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाबाट तपाईँले हेर्नुहोस् र देश विदेशमा जति पनि तपाईँहरूले कमाइ गरेर बसिरहनु भएको छ, बस तपाईँहरूले एक रुपियाँ तपाईँहरूको डोनेसनबाट हाम्रो यहाँ एकदम भरिपूर्ण हुनसक्छ। तपाईँहरूले अवश्य सेवा गर्नुहुन्छ भन्ने म आशा गर्दछु।
ए किचन, त किचनमा पनि धेरै यहाँ देखिएको छ। साँच्चै नै यस्ता दराजहरू यी यस्ता भइसकेको रहेछन् जहाँ चाहिँ केही स्टोरेज गर्नको लागि गाह्रो छ। सिलिन्डर पनि एउटा रहेछ। त्यस्तै कुनै बेला एकदम अभाव हुन्छ, सिलिन्डरहरूको अभाव हुन्छ, बुढाबुढीलाई चाहिँ तातो पानी पनि तताएर खुवाउन गाह्रो हुन्छ। साँच्चै नै यस्तो ठाउँमा चाहिँ अलिकति केही सहयोग मानिसहरूले दराजहरू, ग्यासहरू, अब त्यस्तै आएर पट वासिङ गर्ने ठाउँमा पनि जस्तै सफासुग्घर भाँडा सफासुग्घर गर्ने ठाउँमा पनि अलिकति अव्यवस्था रहेछ। र भाँडाकुँडा साँच्चै नै यत्र वृद्धहरू आउने बस्ने ठाउँमा भाँडाकुँडा पनि साँच्चै नै धेरै नै रहन्छ, थाल कचौराहरू विभिन्न अलिक गाह्रै रहेछ। र साँच्चै नै यस्तो कठिनाइ हुँदाखेरि पनि उहाँहरूले सेवा गरिरहनु भएको छ। उहाँ नानीको नाम के हो बाबा? उहाँ पङ्खा बस्ने त जी हुनुहुँदो रहेछ नानी, र मेरो त छोरी समान हो। अनि उहाँ चाहिँ आमाको पनि आमा भन्नु पर्यो। ल तपाईँलाई म नमस्कार गर्दछु, जय होस्। त्यस्तै बेडतिर जाउँ, देखिहाल्नुभयो यस्तो आमा घिस्रिनुहुन्छ र एकजना मान्छेले सेवा गर्न गाह्रो हुन्छ, घिस्रिएर उहाँ टोयलेट जानुहुन्छ। टोयलेटको राम्रो व्यवस्था छैन, तपाईँले रेल देखिरहनु भएको छ, बहिनीले हेर्नुहुन्छ। अब छोरी मान्छेलाई हेर्न छोरी मान्छे नै चाहिन्छ, अब छोरा मान्छेबाट अलिकति गाह्रो हुन्छ। टोयलेट पनि निकै कन्जेस्टिभ सानो रहेछ, अनि यसबाट अलिकति एक्लै च्याप्यो भने अर्कोलाई पनि गाह्रो हुने खालको रहेछ, टोयलेटको व्यवस्था आदि भइएन। त्यस्तै आएर यहाँ हाम्रो अफिस कोठा पनि ठिक छ, अफिस कोठा अब र त्यस्तै अब बेडरुमहरू रहेछन्। बेडरुममा त खोइ त काहीँ केही छैन त, यहाँ त बेडरुम भन्नु मात्रै रहेछ यस्तो चिसोमा। ओहो, यस्तो कमन रुम।
एकछिन ढल्क्यो।
ए बत्ती काट्नुहुन्छ। हजुर कहाँ टाढैबाट आउनुभयो?
म घर त थियो, छैन अहिले त। मलगबा सर्लाही।
ए सरलाई
यहाँ बहिनी छ बानेश्वरमा, अनि बहिनीले ल्याएर यहाँ राखिदियो।
अब के गर्नु त, उहाँको पनि आफ्नो घर गृहस्थी चलाउनु पर्यो। अब तपाईँको अब अलि आर्थिक कमजोर र तपाईँको कोही सहायता भएन, अब यो त ठाउँमै बस्नै पर्छ, किनभने तपाईँहरूकै लागि बनेको हो, तपाईँहरू जस्तै असहायको लागि बनेको हो यो ठाउँ। र तपाईँ बत्ती पनि काट्नु हुँदो रहेछ, टाइम पास हुने रहेछ। अनि तपाईँहरूको के टिभी सिभीको केही व्यवस्था यसो दिनभरि ए छन् त रहेछ, सानो रहेछ, ठिक छ, यसमा केही छैन।
टिभी छ त्यहाँ, ठुलो पनि छ त्यहाँ लगाएको छैन।
हजुर। अनि तपाईँहरूलाई खानपिनको त अहिलेसम्म राम्रै अलिअलि चलि नै रहेको छ भनौँ, मैले देखेको छु होइन। अब चिसो चाहिँ अति नै अत्याचार चिसो रहेछ यहाँ, धेरै जाडो रहेछ।
बिहान बेलुका दाल भात
सुत्न नै एकजना एसी चलाउनु पर्ने खालको उस्तै मान्छेहरू भए त धनवानका सन्तान भइदिए भए एसी चलाएर आनन्दले डल्लपमा सुत्थे।
गर्मीमा त एसी नभई
अब हामी गरिबी अवस्थाका छौँ, भगवान्ले त्यो पनि दया गरिरहनु भएको छ, यसलाई पनि हामीले मान्नै पर्छ।
छैन, के गर्नु।
आउनुहुन्छ तपाईँहरूलाई सहयोग गर्न देश विदेशबाट धेरै धेरै मान्छे आउनुहुन्छ यस संस्थामा भन्ने म आशा गर्दछु। तपाईँ मलाई आशीर्वाद दिनुहोस्, भगवान्ले मेरो वचन पुरा गरोस्।
मेरो आशीर्वाद लागोस्, चिरञ्जीवी हुनु बाबु, 100 वर्षको उमेर होस्, केही दुःख कष्ट नकाट्नु परोस्।
जय होस् भगवान्, जय होस्, जय होस् मा,
जय जय गरिकन यतिकै सबै छोराहरूलाई सबलाई।
जय होस्। यता हेरौँ। हस् हुन्छ।
कुरा गर्न मिल्नेसित कुरा गरौँ, हामी सकौँ।
ल अब यतापट्टि छ। अब यस्तै बमेन सोसाइटी नेपाल भनेको छ, उद्घाटन भनिएको रहेछ। यो चाहिँ शिलालेख तथा तामपत्रबाट जेष्ठ नागरिक सेवा केन्द्र गरिएको रहेछ। श्री रामेश्वर फुयालज्यूबाट समुद्घाटन गरियो भन्ने चाहिँ भन्नुभयो। इतिसम्म 2073 साल मङ्सिर 11 गते शनिबार राधाकृष्ण प्रणाङ दुधे गाउँ, यहाँ चाहिँ हाम्रो दुधे गाउँ भनिने रहेछ। साँच्चै नै अब म उहाँहरूसँग कुरा गर्छु एकछिन केही समय। त अध्यक्षज्यू, साँच्चै नै तपाईँहरूले त एकदम स्ट्रगल गरेर चाहिँ यो गरिरहनु भएको रहेछ। मलाई त एकदम अत्यास लाग्यो, भित्र एकछिन छिर्दाखेरि नि चिसो लाग्यो। तर के गर्नु अब, यस्तै डोनरहरू राम्रो राम्रो भयो। यतिसम्म तपाईँहरूको आफ्नो हातले गर्नुभएको यो सेवा यति नै धेरै पुण्य छ। यसमा माथि अझै चाहिँ कसैले अझै सेवा गरिदिएदेखि हुन्थ्यो कि हुँदैन थियो जस्तो तपाईँहरूलाई लाग्छ?
हामी सेवा जुन मनहरूको हातहरूको सेवाको अपेक्षामै छौँ।
हजुर
हामीले सुरुवात गरेका छौँ, यो मात्र सुरुवाती हो, यो अन्त्य होइन, यसमा धेरै विकास गर्न बाँकी नै छ।
हजुर हजुर हजुर
मात्र एउटा पवित्र भावना के हो भने कोही पनि नेपाली अब सडकमा बेसहारा भएर मर्न नपरोस्, त्यसको लागि त्यो उद्देश्यले हामीले यो संस्था स्थापना गरेका छौँ र यसलाई निरन्तर सञ्चालन गरिरहेका छौँ।
हो, यो त सत्य कुरा गर्नुभयो। हजुर हजुर
तपाईँहरू जस्ता एउटा दिग्गज बाबाहरूले आम श्रोतामाझ अपिल गर्नुभएको छ होइन, सहयोगको लागि याचना गर्नुभएको छ।
हजुर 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 हजुर
पक्कै आशा गरौँ भोलि भविष्यमा आमाहरूको जीवन सुखदायी ढङ्गले सञ्चालन हुनेछ, चल्नेछ, यही आशा गरेका छौँ हामीले।
हजुर। ए हजुर, ठिक छ हजुर, यसको लागि मलाई धेरै धेरै खुसी लाग्यो। ल फेरि पनि म आउँदै गर्छु। नानी
आउँदैछु है।
तपाईँलाई म नमस्कार गर्छु। साँच्चै नै मलाई त हामी त के सेवा गरेको छौँ र होइन, अब हामी त खास बनाउने केही पनि होइन, एउटा चाहिँ संस्थालाई चाहिँ के होस् कि भन्ने चाहिँ आशा लिएर आएका थियौँ, तर तपाईँलाई देखेर तपाईँबाट नै हामीले आशा पाइसकेको छौँ अब होइन भन्नु जस्तो मलाई लाग्यो। किनकि साँच्चै नै मैले देख्दा देख्दै उहाँ यस्तो चाहिँ वृद्ध हुनुहुन्छ जुन एकदम असहाय नै घिसिरेर हिँड्ने दुईजना हुनुहुँदो रहेछ, आँखै देख्नुहुन्न रहेछ। उहाँलाई तपाईँले हात उठाइदिने, खुवाइदिने, अब उहाँहरू घिसिरेर हिँड्नु हुँदो रहेछ, उहाँलाई तपाईँले त्यति सेवा गरिरहनु भएको छ। साँच्चै नै यो त कुनै आफ्नो एउटा घरमा पनि मान्छेले यतिको सेवा त पाएको रहेछन् भन्ने जस्तो मलाई लाग्यो। तपाईँले आउने दिनहरूमा यस्तै गरी तपाईँ सेवा गर्दै जानुहोस् र हामी तपाईँलाई सहयोग गर्दै जान्छौँ। तपाईँलाई यति भन्दै म तपाईँलाई नमस्कार गर्न चाहन्छु र तपाईँले सोध्नुहोस् के कस्तो लाग्छ तपाईँलाई, आफ्नो जीवनमा कस्तो लाग्छ यो सेवा गरिरहँदाखेरि।
मलाई ठिकै लाग्छ। मैले भित्री इच्छादेखि नै चाहेरै मैले सेवा गरेको हो।
मानव सेवा गर्नु नै एकदम ठुलो दिल हुनुपर्छ, जसले पाए उसले सक्दैन, त्यसकारण
मेरो घर परिवारले पनि मलाई दुःखमा नराखेको हो, सुखमै राखेको हो है।
हजुर।
तर पनि मलाई अब यस्तो आश्रममा बसेर आमाहरूसँग रुझ्न भिज्न पहिल्यैदेखि इच्छा लागेर घर नजिकै मेरो आफन्तले बस्न नदिएको हुँदा कारणले गर्दा घरदेखि छोडेर टाढा आएर बसेको।
ए ठिक छ त, तपाईँलाई केही छैन, पछि तपाईँहरूको लागि व्यवस्था पनि हुन्छ, परिवारकै लागि पनि नो प्रब्लम। तपाईँको आफ्नो हस्बेन्ड, तपाईँलाई आफ्नो बच्चा पनि होला तपाईँको। तपाईँ यस ठाउँलाई सकेसम्म तपाईँ छोडेर नजानु होला। फेरि तपाईँ छोडेर जानुभयो भने यहाँ आमाहरू अनाथ हुन्छन्, फेरि अब यही त हो नि, हामीलाई पनि दुःख लाग्छ होइन। तपाईँले जीवनभर तपाईँ यस पुरानो भइकन सेवा गरेर तपाईँ यस ठाउँको सिनियर बनेर बस्न सक्नुहुन्छ। अहिले तपाईँलाई म चाहिँ आमै मान्दछु र हामी तपाईँलाई आमै मान्छौँ। जेठो कान्छो भन्ने कुरा त्यस्तै हो, जसले सेवा गर्छ त्यसले मेवा पनि पाउँछ। एक दिन अवश्य सधैँ दुःख हुँदैन, एक दिन सुख हुन्छ। जीवनमा सुख भगवान्ले ल्याउनुहुन्छ यो भन्ने म आशा गर्दै र तपाईँहरूलाई म आम जति पनि नेपाली जनतामा, आम नेपाली जनता र अब देश विदेशमा कन्ट्र्याक्ट हुनुभएको सोसियल वर्क जुन भनिन्छ हामीले समाज सेवा, यो चाहिँ विदेशमा बसिरहनुभएका दाजुभाइहरूले पनि अर्को डोनर पनि तपाईँहरूले खोज्नुहोस् र तपाईँहरूले पाइ पाइ गरेर जम्मा गर्नुहोस् र यस संस्थालाई अवश्य तपाईँहरूले डोनर्स गर्नुहोस्, सहायता गर्नुहोस्।
हस्।
तपाईँहरूले सहायता गर्नुहुन्छ भन्ने म पूर्ण आशा लिएर यस ठाउँबाट अब म बिदाइबारी हुँदैछु। ल मलाई हेरिरहनुभएका दर्शकबिनहरू हेर्नुहोस्, they in the watch for me. अब तपाईँहरूले मलाई हेर्नुहोस्, म पनि उहाँहरू जस्तै हुन सक्छु, तपाईँहरू पनि उहाँ जस्तो हुन सक्नुहुन्छ। एक ओझेलमा परेको यस जेष्ठ नागरिक सेवा केन्द्रलाई तपाईँहरूले मध्यनजर राखेर अवश्य सेवा गर्नुहुन्छ भन्ने।
आदरणीय दर्शकवृन्द, हामी चाहिँ एउटा जेष्ठ नागरिक सेवा केन्द्रमा आएका थियौँ र हामी बाबासँग केही यहाँको दृश्यहरू पनि हेऱ्यौँ र सानो कुराकानी पनि गऱ्यौँ। अहिले चाहिँ हामी मातासँग जोडिन चाहन्छौँ। नमस्कार माताजी,
नमस्कार मेरो मिडिया भाइ बहिनीहरूलाई, विश्वभरि छरिएर रहनुभएका हाम्रो सारा नेपाली जति पनि हुनुहुन्छ र हामी मानव जाति जति पनि छौँ सबैलाई म दण्डवत नमस्कार गर्न चाहन्छु यहीँबाट।
तपाईँ यो जेष्ठ नागरिक सेवा केन्द्रमा देखिनु भएको छ होइन, के को लागि आउनुभयो यहाँ?
म यहाँ कावेश्वरी त यो सुद्धा 3-4 चोटि आइपुगेँ होइन। आउँदाखेरि यो बाटो यसो यात्रा गर्दाखेरि यहाँनिर अलिकति कुना जस्तो, अलिकति ओझेल परेको जस्तो लाग्दाखेरि देख्दाखेरि यहाँ के रहेछ भनेर उहाँसँग मैले बाबासँग बुझ्दाखेरि म पहिला पनि उहाँ यहाँ बसेको मन्दिरमा बसेको रहेछ होइन। यहाँ ज्येष्ठ नागरिकको सेवा केन्द्र छ भनेर भन्दाखेरि एकचोटि यसो हेर्ने इच्छा थियो मलाई, कस्तो खालको आमाहरू बस्नुभएको छ, के अवस्था छ भन्ने। अब अलिकति सोसल कार्य गर्ने पहिलादेखि इच्छा भएको कारणले गर्दा अलिकति मन चाहिँ गएको थियो। समय संजोग नमिलिरहेको कारणले गर्दाखेरि अब त्यही संजोगवश यता आउँदाखेरि यहाँ यसो हेर्दाखेरि एकचोटि मैले अब हामीहरूले यहाँ यसो केही चियापानहरू पनि खुवाएका थियौँ। यो हामीले खुलाएको होइन, हाम्रो आफ्नो प्राइभेटबाट खुवाएको। अनि उहाँ आमाहरूलाई पछि हाम्रो संजोगको समय मिल्यो भने हजुरहरूलाई के खाने इच्छा छ भनेर सोद्धाखेरि उहाँले यस्तै सामान्य अब यही हामी जे खान्छौँ त्यही इच्छा प्रकट गर्नुभयो। त्यसैको सिलसिलामा आज यहाँ उहाँहरूलाई केही खुवाउँ, उहाँहरूसँग कुरा गरौँ, जीवन त के छ र, सधैँ सबैले राम्रो राम्रो कामहरू हेरेर आउँछ होइन, ठुल्ठुलो कामहरू हेरेर आउँछ। म नि यस्ता आमाहरूको अगाडि आयो भने राम्रै होला, आमाहरूको उद्धार हुन्छ, हामीलाई पनि केही आशीर्वाद मार्गदर्शन मिल्छ भन्ने चाहना लिएर आज मिडिया भाइहरू बहिनीहरू हामी बाबा हामी मिलेर गरेका छौँ सानोतिनो सानोतिनो यसो भोजनको काम।
र यो तपाईँले यो भोजनको काम गरिरहँदा तपाईँलाई कस्तो लाग्यो?
जिन्दगीको यात्रामा त म धेरै ठाउँहरूमा अब राम्रो कोही कोही राम्रो ठाउँ या अब सुख सुविधा अब जीवन यात्रामा अब हरेक ठाउँहरूमा गइयो होला, हरेक काम गरियो, पैसाको अब पैसाहरू यताउति काम गरियो होइन। पैसा लिँदा दिँदा अब घुम्दा खाँदा पिउँदा पार्टी भोज भएर जाँदा जाँदा भन्दा पनि सायद यहाँ आएर खुवाउँदाखेरि अर्कै किसिमको आनन्द, खुसी, मन खुसी भएको अनुभव गरेँ। तिनीहरूमा हाम्रो सहयोगी मनहरू जति पनि मन ठुला भएका हाम्रा दिदीबहिनी दाजुभाइ बुवा आमा सबैजना हुनुहुन्छ, उहाँहरूबाट चाहिँ वृद्ध अब यो अवस्था भोलि हाम्रो पनि नहोला भन्न सकिँदैन। अहिले एकछिनपछि के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन रहेछ। जीवनको गोरेटोमा जतिसुकै धनाढ्य किन नहोस्, गरिब किन नहोस्, आखिर अवस्था भोलि के हुन्छ कसैलाई थाहा हुँदैन। यदि उहाँहरूलाई के भन्न चाहन्छु भने यहाँ दुईजना आमाहरू असाध्यै अप्ठ्यारो अवस्थामा हुनुहुँदो रहेछ। स्याहार्ने जुन बहिनी हुनुहुन्छ, नानी हुनुहुन्छ, अति नै धन्यवाद दिन्छु। उहाँ हामीभन्दा धेरै महान हुनुहुन्छ, धेरै माथि श्रेणीमा हुनुहुन्छ। उहाँले धेरै दुःखदायी काम गरेर आमाहरूलाई स्याहारिरहनु भएको छ।
हरूमा
म त बाँचुन्जेल अब मेरो जिन्दगीमा हाम्रो लक्ष्य नै उहाँको र मेरो लक्ष्य भनेको नै हाम्रो बाँकी जीवनमा हाम्रो आफ्नो शरीरले साथ दिएसम्म, शरीरमा एक थोपा रगत भएसम्म र आफू पहिला कुरो त म स्पष्ट बोल्ने भएको हुनाले होइन, आफू बचेर अर्कालाई बचाउने हो, आफू नबचिकन अर्कालाई बचाउन सकिँदैन। पहिला आफू बचिसकेर मैले अरूहरूलाई गर्न सक्ने सहयोग गरेको हामी दुई पक्षबाट चाहिँ हामी अन्तिम जिन्दगीको अन्तिम क्षणसम्म पनि हामीले सक्ने दानहरू सेवाहरू हामीबाट भइ नै रहन्छ निरन्तर रूपमा। हामी सकुन्जेलसम्म हामी गर्छौँ यो सेवा कार्यहरू।
हुन्छ माताजी, यहाँ आएर समय दिनुभयो यसको लागि धन्यवाद। र मैले बाबालाई अलिकति जोडेँ, अब आउने भावी दिनमा यो संस्थालाई हजुरको सहयोगहरू के रहनेछ?
हजुर, भावी दिनहरूमा चाहिँ मेरो पनि केही सहयोग हुन्छ,
हाम्रो
हामी दुईवटा नै सहयोग हुन्छ र यसबाट अब हामी पनि बिस्तारै भनौँ न, अब एकैचोटि त अब हामीले पनि सक्दैनौँ यो स्थिति। मेरो त अब म बाबा हुँ होइन, यो समयमा म पनि भर्खर भाइरल भएको छु। अब सायद हुनसक्छ भगवान्ले मलाई पनि केही गर्दै जानुभयो भने म यस संस्थालाई चाहिँ राम्रो व्यवस्था गर्नेतिर लाग्नेछु र सहयोग गर्नेछु, सेवा गर्नेछु भन्ने म तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार, जय शम्भो।
नमस्कार, मेरो तर्फबाट पनि समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू र मिडिया भाइहरू यहाँ उपस्थित सबैजना, यहाँका बुवा आमाहरू सबैजनालाई कोटी कोटी प्रणाम, जय होस्।